नमस्कार, स्वागत छ यहाँहरूलाई राष्ट्रवाणी टिभीमा। आज म हजुरहरूको सामु विशेष कुराकानी गर्न विशेष अतिथिलाई लिएर उपस्थित भइसकेकी छु। म यहाँहरूकै प्यारी दीपिका थापा। अब चाहिँ म अहिले जति पनि माहौल छ, कोरोनाको माहौल, अलिकति धेरै हामीले कुरा पनि गऱ्यौँ, सँगसँगै डिप्रेसन र आत्महत्याका कुराहरू पनि आए होइन।
त्यही त हजुर।
त्यो कुराहरूबाट अलिकति बाहिर आएर अब हामी हजुरको कलाकारितातर्फ जाऊँ है त।
हजुर।
हजुरले कलाकारिता क्षेत्रमा दशकौँ वर्षहरू बिताइसक्नुभयो पक्कै पनि, र ती दशकौँ वर्षहरूमा हजुरले थुप्रै भूमिकाहरू पनि निर्वाह गर्नुभयो, थुप्रै नामहरू पनि पाउनुभयो। तर गोक्तेकाजी भन्ने जुन नाम छ, यो नामको नामाकरण चाहिँ कसरी भयो त?
यसमा हजुरको मेरी बास्सैमा मैले मेरा आदरणीय मित्र, एकदमै आदरणीय सुरवीर पण्डित दारीबा चाहिँ मेरो एकदमै त्यो उहाँको सङ्घर्ष, उहाँको त्यागले नै म एकदम आत्मसन्तुष्टि हुन्छ क्या मलाई यो उसमा।
हजुर
त्यति दुःख गर्ने मान्छे यो कला क्षेत्र, कलाकारिताको लागि उहाँले गरेको देखेर उहाँलाई मैले पाएँ, आफ्नो एउटा सहपाठी पाएँ।
हजुर
टेलिभिजनकै सिरियलमा हजुरको 42 सालमा। त्यसपछि अब मैले टेलिफिल्मको दौरानमा चाहिँ मेरा आदरणीय गुरु कृष्ण मल्लजी पाएँ। त्यहाँ अशोक शर्मा, केदार कार्की, लय सङ्ग्रौला, रमेश बुढाथोकी, उहाँहरू जस्तोको साथ पाएँ। सन्तोष पन्तजी, उज्जवल घिमिरे, धेरै अब यी सन्तोष गौतमहरू, कुमुद गौतम, विष्णु शर्मामा स्वर्ग हुनुभयो, स्वर्गवास हुनुभयो।
हजुर
राम थापाज्यूहरू, जयनन्द लामा गुरु, उहाँहरू अब उहाँ टेलिफिल्ममा चाहिँ उहाँहरूको जस्तो साथ पाएँ। र हजुरको चक्रव्यूह भन्ने सिरियल सुरुमा, त्यसमा जनक बाबा भएर मैले क्यारेक्टर गरेँ। त्यो सिरियल पनि सर्वाधिक हिट भयो। त्यसमा जनक बाबा, किच्चु दादा, दीपक थापा, सन्नी केसी अनि विभिन्न क्यारेक्टरहरू त्यसमा हिट भए। त्यसपछि 45 सालमा हजुरको टाढाको बस्ती भन्ने सिरियल कृष्ण मल्लज्यूले नै निर्देशन गर्नुभयो। त्यसमा पुण्डे दमाईको क्यारेक्टर गरेका थिएँ हजुरको। त्यो पनि सर्वाधिक हिट भयो 45 सालको सिरियल पुण्डे दमाईको क्यारेक्टर। बाहिर अब बजार जानुपर्ने, सार्वजनिक यातायात चढेर हिँड्नुपर्ने, पुण्डे दमाई आयो, पुण्डे दमाई आएर भनेर एकचोटि असनमा गएँ हजुरको, अलिकति सामान लिनु जानु थियो।
हजुर
असनमा गएको त्यहाँ 25-30 जना बच्चाहरू पुण्डेचा होला, पुण्डेचा होला भनेर मलाई त्यो घेरेर त्यो माया गरे है। त्यो त्यति सर्वाधिक भयो। मेरी बास्सैमा चाहिँ मैले सुरवीरजीलाई मेरी बास्सै खेल्नु पऱ्यो भने मैले यसरी नै, हुन्छ म कुरा गर्छु भनेर भन्नुभयो। त्यसपछि धोरुमुस बाबुको फोन आयो, ल बा तपाईँको सुटिङ पर्छ है अब यो दिनमा भनेर भन्नुभयो। हस् भने अनि गएँ। जड्याको क्यारेक्टर, गाउँको जड्या जडाएर घर हो हल्ला गर्ने, घरमा दुःख दिने क्यारेक्टर गरेँ। 2 हप्ता त्यो क्यारेक्टर गरिसकेपछि तेस्रो दिनमा चाहिँ, तेस्रो हप्ताको 2 हप्ताको सके सुटिङ सकेको बेलुका, बा तपाईँले दौरा सुरुवाल कोट छ भन्नु, अनि छ भने, तर थिएन मसित दौरा सुरुवाल। अनि कोट चाहिँ थियो, दौरा सुरुवाल कोट, अनि त्यो माला गरगहना चाहिन्छ, कालो टोपी भन्नुभयो। हस् भने। अनि दौरा सुरुवाल चाहिँ मैले मेरो पार्टनर भएर खेल्नुभयो लक्ष्मी गिरी दिदी, उहाँलाई निवेदन गरेँ मैले, म्याडम दौरा सुरुवाल भन्नुभयो, छ त हजुर पुरानो भनेर यसै गरी भने, छ छ छ म ल्याइदिउँला भन्नुभयो।
हजुर हजुर
मैले दौरा सुरुवाल ल्याइदिनु भयो, एकदम ठिक पनि भयो, सरको ल्याइदिनु भएको रहेछ। लाएँ अनि ल तपाईँको नाम चाहिँ गोक्ते काजी, गोक्ते काजी हस् भनेर यसरी गोक्ते काजीको एउटा यो टेली फिल्मको लागि त मेरो पुनर्जन्म नै हो। माग्ने र धुर्मुस बाबुले यो चाहिँ मेरो पुनर्जन्म नै गराइदिनु भएको हो। त्यसको लागि चाहिँ उहाँहरूलाई म दसौँला जोडेर एकदम हृदयदेखि नै आभार व्यक्त गर्छु। अब दुर्भाग्यवश अहिले मेरी बास्सैमा उहाँहरू
हुनुहुन्न।
विभिन्न कारणले हुनुहुन्न, पछि आउनुहुन्छ उहाँहरू। अब दर्शकहरूलाई म बाचा गर्छु, उहाँहरू पक्कै पनि आउनुहुन्छ। धुर्मुस सुन्तली माग्ने एक दिन आएर फेरि मेरी बास्सैलाई पहिलाकै हिसाबले अगाडि बढाउनुहुन्छ।
पक्कै पनि मेरी बास्सैमा फेरि पनि हाम्रो धुर्मुस बा, माग्ने बा, अनि त्यसपछि धुर्मुस सुन्तली र माग्ने बुढो सबैजनालाई हेर्ने आशा एकदमै सबैजना पुराना कलाकारहरू फेरि पनि आउनुहुनेछ।
मुइया बान्द्रे भनौँ।
हाम्रो गोक्तेकाजी बुवाले भनि नै सक्नुभयो। अब यो बाहेक अरू भन्नुपर्दा बुवा हजुरले चलचित्र क्षेत्र त हजुरको कसरी सुरुवात भयो हजुरले भनिहाल्नुभयो होइन, हाम्रो सिनियर्सहरूबाटै हजुरको सुरुवात भयो
चलचित्र चाहिँ मेरो वासुदेवबाट हजुर,
चलचित्र वासुदेवबाट।
वासुदेव मेरो पहिलो चलचित्र हो।
हजुर।
त्योभन्दा पहिले मैले नाटक गरेको थिएँ, ओपन स्टेज नाटक, भैरव अर्यालजीले लेख्नुभएको सच्चा प्रेम भन्ने
हजुर हजुर।
उपन्यासबाट त्यो पूर्णाङ्की नाटक बनाउनु भएको थियो। परीक्षित ढुङ्गाना मेरो नाटकको पहिलो गुरु उहाँ हुनुहुन्छ, परीक्षित ढुङ्गाना। उहाँ पनि सुटिङबाट फर्किँदाखेरि गाडी एक्सिडेन्ट परेर उहाँले पनि धोका दिएर जानुभएको छ। माथि उहाँलाई पनि अहिले श्रद्धाञ्जली चढाउँछु है।
हजुर, नाटकबाट चलचित्र हुँदै अहिले सिरियल्समा हुनुहुन्छ।
मलाई नाटक गरेँ। त्यसपछि श्री समूह भन्ने संस्था थियो, नाट्य संस्था, त्यसमा निर शाहज्यू, कृष्ण मल्लज्यूहरू, लय सङ्ग्रौला, रवि खड्का, केदार कार्की, श्याम राई, सबैजना उहाँहरू मेम्बर हुनुहुने रहेछ। अनि अँध्यारो उज्यालो भन्ने नाटक शङ्करदेव क्याम्पसमा रिहर्सल भइरहेको रहेछ। अनि मलाई त्यो नाटक सच्चा प्रेम नाटक जोरपाटीमा देखाइयो। जोरपाटी युवा क्लब र बौद्ध युवा क्लब दुईजना संयुक्त मिलेर त्यहाँ मञ्चन गरियो। त्यहीँका साथीभाइहरू पनि अभिनय गर्नुभएको थियो। सबैभन्दा तिम्रो राम्रो भयो, तिमीलाई म श्री समूहमा लैजान्छु, त्यहाँ अँध्यारो उज्यालो नाटक भइरहेछ शङ्करदेव क्याम्पसको त्यो विद्यार्थी सहयोगार्थ
हजुर हजुर
त्यहाँ भइरहेछ, नेवी सङ्घको विद्यार्थी युनियनको सहयोगार्थ भनेर भन्नुभयो। भनेर हुन्छ हजुर भनेर गएँ। अनि त्यहाँ सानो रोल रहेछ एउटा, ल यो रोल यसरी डायलग बोल्नु त होइन बोल्छ उसले भनेर परिचित गुरुले भन्नुभयो, मल्ल सरले यो डायलग बोल त बोलेँ, ल ठिक छ भन्नुभयो। त्यहाँ अब त्यति भनिदिँदाखेरि हजुरको मैले त्यहाँ ठुलो इज्जत जिते जतिको मलाई त्यो आनन्द आयो, जोस जाँगर त्यतिकै। अनि त्यो रिहर्सलमा अरू कामहरू पनि जे पर्छ त्यो गरियो। र त्यो नाटक अँध्यारो उज्यालो हजुरको उहाँ सभागृहमा 31 सो मञ्चन भयो। त्यो निकै चल्यो। त्यसमा टिकट बेच्नेदेखि लिएर माइकिङ गर्ने चलन थियो त्यति बेला, माइकिङ पनि गरियो, नाटक मञ्चन भयो। त्यो नाटक लिएर विराटनगर, धनकुटा, धरान पनि पुग्यो, विभिन्न स्कुलको सहयोगार्थ भनेर त्यसरी भयो। अनि चलचित्र वासुदेव बन्ने भएपछि वासुदेवमा पहिलो चलचित्रमा काम गरियो। हजुर
हजुर, नाटकै कुरा आइहाल्यो, मैले नाटकसँग जोडेर एउटा प्रश्न सोध्न चाहेँ। अहिले पनि नाटक मञ्चन हुन्छ, जस्तै हामीसँग थिएटरहरू पनि छ, मण्डला थिएटर, सर्वनाम थिएटर, शिल्पी थिएटर होइन, धेरै थिएटरहरू पनि छ। अहिलेको नाटक र पहिलाको नाटकमा के चाहिँ अन्तर छ त?
होइन हजुरको अब नाटकमा नाटकका दर्शकहरू छुट्टै हुनुहुन्छ।
हजुर एकदमै।
त्यो नाटक हजुरको त्यति बेला 31 सो गरियो, त्यसपछि उता जिल्लातिर गइयो। अनि भनिदिनुहोस् न त नाटक हजुरको त्यो पनि सर्वाधिक चलेको श्री समूहको। त्यसपछि मालती मङ्गली त्यो त झन् कति चल्यो चल्यो।
एकदमै।
यहाँ अहिले सर्वनामको नाटकहरू मण्डला थिएटरमा पनि महिनौसम्म चलेको छ, दर्शकहरू एकदम प्याक चलेको छ।
एकदमै।
त्यसले अब अहिले त फेरि हजुरको अहिले राम्रो छ नाटकमा विभिन्न विषयहरू अहिले यो माहौलमा त धेरै विषयमा कथाहरू प्रस्तुत गर्न पाइन्छ। त्यति बेला सेन्सर लाग्थ्यो अलिकति, विद्रोह टाइपको गर्दाखेरि त्यो गर्न पाइँदैन थियो। अहिले त आफ्नो नेपाली कथा पीडा सबै देखाउन पाइएको छ।
एकदम।
अहिले राम्रो छ एकदमै।
अब चाहिँ मैले हल्का अहिले लकडाउनको समस्यासँग पनि जोड्न चाहेँ। हजुर पनि कलाकार नै हुनुहुन्छ होइन? अब अहिले लकडाउनको कारणले लगभग 3-4 महिना भइसक्यो काम कतै केही पनि छैन।
हजुर
सायद हजुर पनि आर्थिक समस्याहरूबाट गुज्रिरहनु भएको होला। यस्तै हाम्रो कलाकारिता क्षेत्रमा पनि विभिन्न श्रमजनहरू हुनुहुन्छ होइन, जो चाहिँ अब यो अहिलेको यो समस्या आर्थिक समस्याबाट गुज्रिरहनु भएको छ। यसको विषयमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
होइन, अब यो यस्तो भएको यो मर्कामा परेका टेक्निसियनहरूलाई प्राविधिक सङ्घ हाम्रो जितु नेपालजी, प्रकाश सुवेदीज्यूहरूले राहत अस्ति पनि बाँड्नुभयो, दिपा बहिनी, दिपक राजगिरीहरूले पनि गर्नुभएको छ।
हजुर।
र यो विभिन्न उसमा वडाबाट पनि त्यस्तो समस्या परेका व्यक्तिहरूलाई केही न केही राहत दिनुभएको छ। र म एउटा हात जोडेर निवेदन गर्छु, मैले पनि अलिकति घर भाडामा दिएको छु। घर भाडा मैले चाहिँ एक महिनाको छोडिदिने विचार गरेको छु। हजुरहरूले पनि यस्ता मर्कामा परेका मान्छेहरूलाई यो बेलामा चाहिँ प्लिज एक महिनाको भाडा मिना भनेर भनिदिनु होला। सबैले मिलेर पछि फेरि काम गरेपछि यो काम यो वातावरण नर्मल भइसकेपछि त सबैले आफ्नो काम गरेर आफ्नो उ गरेर भएपछि त दिउँ दिउँ लागिहाल्छ नि हजुर।
पक्कै पनि,
हामी नभए त उ गर्ने सहयोग गर्न चाहने मन भएका मान्छेहरू हुँदा त सबैले गरिहाल्छन्। यो बेलामा चाहिँ यो अप्ठ्यारोमा परेका मर्कामा परेका मान्छेहरूलाई चाहिँ घरबेटीले पनि गरिदिनु पर्यो र हामीले पनि जहाँ दिए सके आर्थिक दिएर गरौँ, नसके कसैलाई कतैबाट बाटो देखाइदिउँ, ऊ यो ठाउँमा जाँदाखेरि हुन्छ है, यहाँबाट यस्तो भइरहेछ है भनेर बाटो देखाइदिउँ, सबैलाई एकअर्काले सहयोग गरौँ भन्ने।
पक्कै पनि हो नि, हामीले नगरे कसले गर्ने त? त्यही भएर हामीहरू जहाँ छौँ आफ्नो स्थानबाट जति हुन्छ जे हुन्छ, जति पनि अब अहिले पीडामा पर्नुभएकोहरू हुनुहुन्छ, आर्थिक समस्या भोगिरहनु भएका हुन्छ, सबैजनालाई सहयोग गरौँ। अनि बुवा हजुरले नाटकमा पनि गर्नुभयो, चलचित्र पनि गरिरहनु भएको छ, टिभी सिरिजदेखि लिएर पियासीको कामहरू पनि गरिरहनु भएको छ।
हजुर
एउटा कलाकार भइकन ल यो काम गर्दाखेरि चाहिँ मलाई आत्मसन्तुष्टि मिल्छ है त भन्ने काम चाहिँ कुन हो हजुरको?
मैले अघि नै भने, मैले अलिकति कुरा टुङ्गाउन पाइनँ जस्तो लाग्यो, म अन्तै बहकेँ जस्तो लाग्यो।
ए हजुर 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 भन्नुहोस् न।
म ढिलै भए पनि हाम्रो विष्णु गैरेजीको साथ पाएको छु। अब त्यो नाटक उहाँ मार्फत मैले स्कुलमा गएर गरेँ, त्यसबाट मलाई हेर्नुहोस् अब त्यो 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 नाटक नगरेर त धेरै भएको थियो, ग्याप भएको थियो। प्रत्यक्ष गएर त्यहाँ गरेर गर्न पाउँदाखेरि हजुरको त्यो अर्कै ऊर्जा क्या मलाई, ए गर्नुपर्छ, नाटक पनि गर्नुपर्छ भनेर अब त्यो मलाई आत्मबल मिलेको छ। त्यसको लागि विष्णु गैरेजीलाई पनि म हृदयदेखि नै एकदमै आभार व्यक्त गर्न चाहन्छु। सधैँभरि उहाँसँगै काम गर्न पाइयोस्। त्यसमा एकदमै ऊर्जा मिलेको छ। त्यहाँ काम गर्ने बहिनीहरू, भाइ बहिनीहरूसित काम गर्दाखेरि उहाँहरूको नि एकदमै राम्रो साथ पाइयो।
पक्कै पनि कलाकारलाई चाहिने भनेको ताली र प्रशंसा नै त हो।
हजुर
यो बात ल ठिकै छ, हामी हजुरको कलाकारिता क्षेत्रपट्टि पनि गयौँ अनि सँगसँगै हाम्रो अहिले लकडाउनको समस्या पनि आयो होइन। अब यो सबैबाट भित्र अझ भित्र हजुरलाई रामचन्द्र अधिकारी, the real Ramchandra अधिकारीको बारेमा केही कुराकानी गरौँ। हजुरको कलाकारितालाई त भन्नै पर्दैन, एकदमै निखारपूर्ण राम्रो छ। हजुर अहिले अघि भनिहाल्नुभयो 65 वर्ष पुग्नुभयो।
म हजुर यो मङ्सिरमा 65 पुरा भएर 66 लाग्छु।
हजुर 65, ओहो हजुरको बर्थडे नै आउँदै रहेछ, सँगै मनाउला।
65 वर्षको उमेरमा त हजुर यति राम्रो देखिनुहुन्छ भने झन् वयसमा त हजुर कस्तो राम्रो हुनुहुन्थ्यो होला, भनिदिनुहोस् न केही यादहरू।
होइन हजुरको अब यो अलि मिठो मिठो पीडा छ कि हजुर। पीडा पनि कुनै कुनै पीडा चाहिँ मिठो हुँदो रहेछ।
पक्कै पनि हजुर।
सानै उमेरमा घर छोडेर हिँड्नु पर्यो, स्कुल पढ्न पाइएन, बुवा किसानी, आमा पनि किसानी, जेठो म, भाइ, मेरो भाइ दुईवटा, बहिनी एउटा। अनि अब घर छोडेर हिँड्न पर्यो, विभिन्न ठाउँमा पुगियो, कतै घरमा बसेर काम गरियो, कतै अब विदेशतिर पनि लिएर गए, काम फ्याक्ट्रीमा लगाइदिन्छु पढाइदिन्छु पनि भनेर लिएर गए। एउटाले बिच बाटोमा पुगेर एकजना भेटे, तिनको जिम्मा लाएर पठाइदिए, अन्धै पठाइदिए। त्यहाँ पनि त्यो मैले चाहिँ फ्याक्ट्रीमा काम गर्ने, मिलमा, अनि पढ्ने भनेको थिएँ। त्यहाँ नपुग्दै बिचमा एकजना भेटेर उनले त्यतातिर जिम्मा लगाइदिए। त्यो पनि मिठो पीडादायक मिठो पीडाहरू। र त्यो घरमा काम गरेर गर्दाखेरि त्यहाँ छुट्टै अर्कै खालको सबै। र विदेशबाट फर्केर आइयो। फर्केर आएपछि एउटा त्यहाँबाट त्यो ठाउँबाट भागेर सर्लाही आइपुग्यो। अनि सर्लाहीमा उहाँकै बनारस पुगेको थिएँ म। बनारसबाट उहाँ सर्लाही उहाँको घर रहेछ, ससुराली घर।
हजुर।
त्यो त्यहाँ बिहाको उसमा उहाँको परिवारै आउनुभयो, श्रीमती छोरी छोरा उहाँसँगै आएँ। 6 महिना मैले त्यहाँ काम गरेको थिएँ। अनि त्यो सर्लाही आइसकेपछि चाहिँ म त्यहाँबाट पैसा 6 महिना काम गरेँ, पैसा नलिकन मलाई चाहिएन, अब म जान्न उता भने। अब 3 दिनमा जानुपर्छ, फर्किनुपर्छ भन्नुभएको थियो। मलाई फर्किनु मन लागेन हजुर। त्यहाँबाट भागेँ। अनि त्यो भागेर म खेतै खेत भागेर चन्द्रनिगा पुल के अरे बागमती पुल आइपुगेँ लालबन्दीबाट। बागमती पुलको त्यो बाटो बन्दै रहेछ त्यति बेला, पत्लैया ढल्के भर बाटो।
हजुर हजुर।
अनि त्यो बाटोको साइडमा छाप्रो हालेर मान्छेहरू बसेका थिए, साथ साथ परिसकेको थियो। जङ्गलको उसमा पुगेँ म, बाटो यता पनि जङ्गल उता पनि जङ्गल त्यो। अनि त्यहाँ गएँ, मलाई नि बस्ने ठाउँ दिनुहुन्छ भने, बस्नु बस्नु। त्यो तराईका दाजुभाइहरू थिए, बैठो बैठो बस्यो भने, म पनि तपाईँहरूसितै काम गर्नु मिल्छ भने, काम गर्नु सक्छ भने, सक्छु भने र बसेँ। खाना खानु दिनुभयो अलिकति, उहाँहरूसित त्यही छाप्रोमा बसेँ। भोलिपल्ट बिहान अनि ल अब म धनी काम गरेर साइडमा काम गर्न जाने भने, डम्फर आउँछ, डम्फर चढ्ने जाने, ढुङ्गा लोड गर्नुपर्छ भने, हस् भने। अनि मुख धोएर बसिरहेको थिएँ, डम्फर आयो। डम्फर चलाउने मान्छे चाहिँ मेरो गाउँकै दाइ हुनुहुने रहेछ। अनि उनलाई देखेर टुल्लो परी आँसु आयो मेरो त। कहाँबाट आएको त भनेर भन्नु, ल आइज भनेर उनकै सिटमा राखेँ। कहाँ त्यो ढुङ्गा भारी हाल्न सक्छ त, म लिएर जान्छु भनेर उनले त्यहाँ डेरा ल्याएर छ, डेरामा अनि भाउजू पनि लगाएर छन्, भाउजू रहेछन् घरमा। अनि ल त्यो मलाई त्यहाँ छोडेर अनि उनी काममा गए। ल यहाँ भाइ आएर त्यो उनलाई पनि भात पकाऊ, चिया सिया खानिदेऊ भनेर गए। अनि बाबुसित रोएँ एकछिन। अनि उनले त्यहाँ इन्जिनियर सिभिल सीताराम शाह भन्ने इन्जिनियर हुनुहुँदो रहेछ, उहाँको क्वार्टरमा काम गर्ने ठाउँमा राखिदिनु भयो।
हजुर।
र एक वर्ष त्यहाँ बसेर अलिकति पैसा पनि घरमा त ल्याउनु पऱ्यो भन्ने त्यो भएर त्यहाँ काम गरेँ। त्यो सीतारामजीले चाहिँ आफ्नो घरमा नै लानुभयो, गौशाला बजार भन्ने ठाउँ रहेछ। आमाले दाइले तपाईँ यहाँ बस्नुहोस्, मेरो कपडा पसल छ, कपडा पसलमा काम गर्नुहोस्, स्कुल पनि जानुहोस् भन्नुभएको थियो। त्यति बेला हजुरको म 14 वर्षको थिएँ। अनि त्यो एकदमै माया गर्नुभयो त्यति बेला। त्यति बेला मैले घरको आमा बुवा सबै बिर्सेँ, त्यति माया गर्नुभएको थियो। सीताराम शाहजीको आमा, दाई भाउजू, उहाँको भाइले पनि, बहिनीहरूले पनि। अनि त्यहाँबाट फुत्किन नि गाह्रो भयो हेर्नुहोस् है। उहाँको बच्चा पढाउने टिचर हुनुहुन्थ्यो, तपाईँलाई पढ्न आउँदो रहेछ त्यो नेपाली, मैले किताब पढेर तपाईँलाई एकदम पढ्न आउँछ, तपाईँ पढ्नुहोस् भन्नुभएको थियो। हुन्छ भने अनि फेरि यता साइडमा उहाँ आउनुभयो, मलाई लिएर आउनुभयो। अनि एकचोटि उहाँ यता सडक विभागमा आउनुपर्ने रहेछ, अनि रसियन जिपमा ल अब एकचोटि घर जाने हो त भन्नुभयो। हो सर म भन्नुभयो। अनि पैसाहरू दिएर कपडाहरू पनि हालिदिनु भयो। उहाँकै जिपमा आएँ र घर फर्केँ हजुरको है। त्यो मिठो एउटा पीडादायक रमाइलो। त्यसपछि हजुरको मैले नेपाल दूरसञ्चार समितिमा जागिर खाएँ। मेरो गाउँसँगै बुवा सुरेश कुमार पुडासैनी चिफ इन्जिनियर हुनुहुन्थ्यो त्यहाँ। अनि मेरो बाले अब छोरो बाहिर कता कता पुगेर आयो, एउटा जागिर चाहिँ बाबु अब स्कुल पढाएको छैन, जम्मा 2 वर्ष पढाएको थिएँ मैले स्कुल हजुर। अब जेमा हुन्छ एउटा काम लगाइदिनु पर्यो, ल पठाइदिनु मलाई सिंहदरबारमा पठाइदिनु भन्नुभयो। अनि म सिंहदरबार गएँ। गएपछि उहाँले जागिर लगाइदिनु भयो।
हजुरले भन्नुभयो हजुर किसान परिवारबाट हुनुहुन्छ भनेर, अनि किसान परिवारबाट आउनुभएको रामचन्द्र अधिकारीजीलाई कलाकारिता क्षेत्रलाई चाहिँ केले तान्यो त?
त्यो अब मेरो चाहिँ हजुरको बोलीचाली, एक्टिभिटिज, अफिसमा पनि मलाई त्यहाँ त धेरै शाखा हुने अफिसमा, इन्जिनियरिङ विभाग, आलेप भन्ने एकाउन्टको, प्रशासन, दर्ता चलानी, टाइपिङ सेक्सन, तलब खुवाउने एकाउन्ट सेक्सन, धेरैवटा शाखा, प्रत्येक शाखा शाखामा स्टाफहरू राखिदिएको। तर सबैले मलाई काम गराउने, मलाई बोलाउने, म नाइ नभन्ने, सबको काम गरिदिने है। अनि सबै अब खोइ अब सबैजना हाँस्नुहुन्थ्यो म गएपछि, मलाई देखेरै पनि हाँस्नुहुन्थ्यो कोही त्यतिकै। अनि खाजा ल्याइदिनु पर्नेदेखि लिएर सबै त्यहाँ स्थानीय क्यान्टिन पनि थियो, तर अरू खाजाहरू पनि मगाउने।
हजुर।
अब मलाई साइकल दिनुभएको थियो, त्यो साइकलमा फास्ट ल्याइदिने हजुरको म भनेको कुरा नाइ नभने सबैतिर बोलाउने। अनि अफिस जागिरबाट फर्किँदाखेरि त्यही नाटकको कुरा त्यहाँ उहाँहरूले फिक्स गर्नुभएको रहेछ परिचित गुरुले चाहिँ। अनि त्यहाँ साथीभाइ बौद्ध जोरपाटीबाटै जानुपर्ने, मेरो गोठाटार खोला तरेर घर जानुपर्ने बाटो, यता सिनामङ्गलबाट चाहिँ धेरै टाढा पर्थ्यो। जोरपाटी बागमती खोला तरेर जोरपाटी, अनि बौद्धबाट अफिस आउँथेँ। अनि गुरु त्यही अब यो गोठालो जाँदाखेरि पनि ती साथी जोरपाटीका उहाँहरूले नै त्यो भैँसी गाई पाल्ने, अनि मेरो ठुलोबाले पनि भैँसी व्यापार गर्ने हजुरको, कहिलेकाहीँ त 3-4वटै भैँसी पनि हुन्थ्यो, ल्याउने बेच्ने गर्नुहुन्थ्यो ठुलोबाले। बा अब मेलापात अनि आफ्नो थोरै जग्गा, फेरि जग्गाले खान नपुग्ने मेलापात गर्नुपर्ने हजुरको आमा। अनि त्यो केटीकेटीमा पनि ती त्यो यसले हँसाउँछ भन्ने टाइपको त्यो उनीहरूको त्यो थियो। अनि त्यहाँ नाटक गर्न उनीहरूले सुरु गरिसकेपछि एउटा रोल चाहिँ रामचन्द्रलाई दिनुपर्छ भन्ने त्यो भएर। अनि म गएँ अफिसबाट फर्केर जाँदाखेरि त्यो बाटोमै त्यो क्लब, अनि उनीहरू कुरिरहेछन् मलाई, यति बेला आइपुग्छ भन्ने थाहा भयो। ल हामीले नाटक गर्न लागेको छौँ, एउटा रोल तिमीले पनि गर्नु पऱ्यो भनेर त्यहाँ साथीहरूले ए हुन्छ भने मैले। अनि रिहर्सल उनीहरूले सुरु गरिसकेका रहेछन्, ल यो हो रोल, यो डायलग हो भनेर परिचित गुरुले सुनाउनु भयो। अनि मैले त्यो उहाँले भनेअनुसार गरेँ, हो ल यही गर्ने, ल ल अब नाटक रिहर्सलमा बसौँ भनेर 2 घन्टा त्यहाँ रिहर्सल गरियो। त्यही दिन पनि ल राम्रो छ, सबैले राम्रो गर्नुपर्छ भनेर 20 दिन रिहर्सल गरेर अनि नाटक त्यसरी नाटकमा 1 नम्बर दिनुभयो मलाई, नम्बर 1 मा तिमीले राम्रो गर्यौ भनेर गुरुले भनेपछि त्योबाट कन्टिन्यू यात्रा सुरु भयो।
पक्कै पनि सुरुवातको दिनदेखि नै नम्बर 1 मा हुनुहुँदो रहेछ अनि अहिले त कलाकारितामा निखार किन नहोस् त।
हेरिरहेको न, अब चलचित्र वासुदेवमा पनि हरिहर शर्माजीसित मेरो डायलग थियो।
हजुर
म क्याम्पसको एकाउन्टेन्ट, उहाँ क्याम्पस चिफ। म अब त्यहाँ चाहिँ कुमार साहब भन्ने क्यारेक्टर निशाज्यूले गर्नुभएको थियो।
हजुर
उहाँ चाहिँ ठेकदार त्यहाँको, अब एउटा त्यो ठेक्काको त्यो नाजायज बिल भनौँ न, नाजायज बिल सही गराउनु थियो उहाँ कुमार साहब। म पनि अब त्यो खानपिनमा रमाएको, ठेकदारको खानपिनमा रमाएको एकाउन्टेन्टको क्यारेक्टर गरेँ मैले। क्याम्पस चिफ एकदम भ्रष्टाचारको विरुद्धमा, वासुदेव सर यो फाइल आजै सही गर्नुपर्छ, गराएर ल्याउनु भन्नुभएको छ मलाई, कुमार साहबको आदेश छ भन्ने डायलग थियो।
हजुर।
उहाँलाई त्यो मैले भनेपछि अनि उहाँले त्यो जवाब दिनुभयो। फेरि मैले पछि भनेर अनि उहाँले गर्दिनँ भनेर फाइल दिएपछि जाने थिइन्थ्यो। फर्स्ट टेक ओके भयो, सबैले ताली बजाएर।
पक्कै पनि अझ पनि आगामी दिनहरूमा, आगामी वर्षहरूमा हजुरको कलाकारिता क्षेत्रलाई अझ निखारपूर्ण अगाडि बढेको हेर्न पाइरहेको। यो सँगसँगै हजुरले भन्नुभयो हजुर आफ्नो युवाकालमा पनि सबैको माझ माया पाउन सफल, एकदमै चितपरिचित नै हुनुहुन्थ्यो कलाकारिताबाट बाहिर पनि।
सबैकोमा सबै हजुर।
अनि त्यो उमेरमा हजुरलाई मन पराउने अथवा हजुरले मन पराएको मान्छेहरू पनि त धेरै नै थिए होला नि। अब आज त हजुरको आफ्नै परिवार छ, छोराछोरी हुनुहुन्छ, नाति नातिनाहरू हुनुहुन्छ, त्यो दिन र आजको दिनलाई कसरी सम्झिन चाहनुहुन्छ?
होइन हेरिरहेको छु। अब कस्तो भयो भने मलाई त्यति बेला पनि खाजा खानलाई पैसा पर्ने थिएन, उहाँहरूले माया गरेर खाजा खुवाउनुहुन्थ्यो अफिसमा पनि।
हजुर।
मैले नेपाल दूरसञ्चार समिति त्यति बेलाका मेरा सबै, अब मेरो शाखा मात्रै होइन हजुर, अब त्यति बेला ओमकार नाम लिनु पर्दाखेरि ओमकार ढकाल, पुरुष ढकाल हुनुहुन्थ्यो, शम्भु अधिकारी हुनुहुन्थ्यो, यादवराज शर्मा हुनुहुन्थ्यो, राजा डङ्गोल हुनुहुन्थ्यो, अनि दिदीहरू धेरै टाइपिस्ट दिदीहरू हुनुहुन्थ्यो। सबैले माया गरेर मलाई खाजा खाने एक पैसा नि भन्थे त।
जस्तै आज भोलिको समयमा बोयफ्रेन्ड गर्लफ्रेन्ड भनिन्छ नि, हजुरको त्यो समयमा चाहिँ हजुरको गर्लफ्रेन्ड चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन त?
त्यो चाहिँ हेरिरहेको छु ईश्वरको कृपाले त्यतातिर ध्यानै गएन। म एकदमै कता रमाएँ हजुरको आफ्नो काम प्रति रमाएँ। त्यसपछि सबैलाई मैले श्रद्धा गरेँ, इज्जत गरेँ। एक समयमा चाहिँ एकजनालाई मन परेको थियो, अब प्रस्ताव गर्छु गरौँ कि जस्तो आयो लाग्यो। अनि के गरी भन्ने त, अब मुखले भन्न आँट नआएको फेरि हेरिरहेको छु। अनि के गरी भन्ने त मैले सोचेँ अनि एउटा सानो ऊ लेखेर दिन्छु भनेर अब म जेठो छोरा, तिमीसँग म बिहे गर्न चाहन्छु, मसँग बिहा गर्ने हो भनेर यति लेखेँ मैले, आफैले लेखेर लगेर दिएँ। ल मैले एउटा यो लेखेर दिएको छु, बेलुका भेट्छु है भनेर म गएँ, अफिस गएँ।
अनि अफिसबाट फर्किने बाटो थियो। अनि अलि डराएरै साइकल लिएर गएँ। यसो हेरेँ, बाउलाई देखेँ, उनको बाउलाई देखेपछि म त्यतातिर नहेरेर भोलि भेट्छु भनेर भागेँ म। अनि भोलिपल्ट अफिस जाँदाखेरि चाहिँ उनी मात्रै रहेछन्। अनि अगाडि गएँ, मलाई त्यस्तो चिठी लेख्न लाज लाग्दैन भनी म भागेँ। त्यसपछि उहाँलाई भेट्दै भेटिनँ मैले। र अनि मेरो बिहा चाहिँ हजुरको मेरो एकजना हजुरबा हुनुहुन्थ्यो, उहाँले उहाँको भानिजको घर काभ्रे हुमागाई, हुमागाईहरू हुनुहुन्थ्यो त्यो भानिजको घरमा।
हजुर हजुर।
अनि मेरो बाले भन्नुभयो छोराको बिहा गर्नुपर्ने अब भन्ने कुरा गर्नुभएको रहेछ। अनि मलाई ए बाबु ल हिँड, म केटी खोज्छु तिमीलाई भनेर मलाई लिएर जानुभयो, काभ्रे लानुभयो। काभ्रेमा एकजना उहाँकै नाता पर्ने देखाउनु भयो। त्यहाँ भएन बा भने मैले, खै के मन परेन के भयो, ल हिँड त्यसो भए अर्को ठाउँ उता। अनि दाप्चा बसेरी भन्ने ठाउँमा पुगेँ हजुरको। राति बाटो नदेखेर त्यो म बाटो देखाउने भाइलाई पनि थाहा रहन्छ, अलि सानैमा गएको पछि नजाँदाखेरि बाटो बिर्सिएछन्। अनि माथि नै लगेछन् आफूलाई, त्यो भिरै भिर भिरै भिर। अनि त्यो घर पनि फाटाफुट्ट घर, रात पर्यो, अब केही पनि थिएन, टर्च पनि थिएन, मोबाइल पनि त्यति बेला थिएन। हजुरको एउटा घरमा ठक्क भएपछि अनि छली मागेर त्यहाँ त्यो घरमा सोधेपछि ए तपाईँ यता आउनुभयो, यताबाट जानुहोस् भनेर उल्टै बाटो गइएछ फेरि, यताबाट जानुहोस्, ए यही गोरेटो बाटो जानुहोस् अनि त्यहाँबाट ओर्लिनु भनेर त्यो छली बालेर पुगियो बसेरी भन्ने गाउँ, खोरसैनीकी छोरी हजुरको।
हजुर।
अनि राति अब कुरा त्यो भएन, बुढी हजुरआमा हुनुहुन्थ्यो मेरो ससुरा, अनि मेरो सासू चाहिँ बित्नु भएको रहेछ, मेरो कान्छी सासू, ससुराले अर्को बिहा गर्नुभएको रहेछ। अनि उहाँहरूले खाना पकाएर खान दिनुभयो, सुत्यो। अनि बिहान चाहिँ हजुरआमासित कुरा गर्नुभयो हजुरबाले, मेरो अब नाति बिहा गर्नु पर्यो, जागिरे छन् दूरसञ्चार समितिमा, काठमाडौँ गोठाटारमा घर हो, दुईवटा भाइ छन् एउटा बहिनी छन्, अब जेठो छोरा बिहा गर्नु पर्यो भनेर यसै गरी भन्नुभयो। अनि हजुरआमाले ल अब यतिको जागिरे नातिले के जागिरे केटाले पाल्छन्, मैले त हुन्छ भन्ने भन्नुभयो हजुरआमाले। यसै गरी अब केटालाई मनपर्छ कि पर्दैन सोध्नु भनेर भन्नुभयो। अनि उनी चाहिँ बारीमा गएकी रहेछिन् घाँस काट्न। म गएर भेटेँ, हेरी भने अब यसरी नै घरमा काम गर्नुपर्छ, अब गाई भैँसी पनि हुन्छ, अलिअलि खेती पनि छ, मेलापाता गर्नुपर्छ, म चाहिँ जागिरे छु, मलाई चाहिँ मन पर्यो, अब तिमीलाई कस्तो लाग्यो त भनेर यसै गरी सोधेँ। अनि उनले बोलिनन्, नबोलेपछि म आएँ फर्केर आएर हजुरआमालाई मैले त भनेँ आमा मलाई त मन पर्यो, अब उनलाई के छ, अब उसलाई के हुनु मैले भनेपछि भयो भनिदिनु भयो हजुरआमाले। त्यसरी उनलाई बिहा गरेर ल्याइयो र बच्चाहरू तिनवटा छोरा जन्मिए। अब म कला क्षेत्रमा थिएँ, जागिरे पनि थिएँ हजुरको। त्यो पनि जागिर र कला क्षेत्र पनि एउटा मिठो सङ्घर्ष क्या हजुर। हाजिरी कापीमा चिनो लाउने है, सुटिङमा काम गरेर अब आफ्नो नर्मल काम गरेर ल है म जान्छु भनेर हुन्छ भन्ने एक थरी, अर्को थरी किन जानु दिने, पाइँदैन त्यसरी जानु भनेर चिनो लगाइदिने हजुरको है। त्यो पनि मिठो सङ्घर्ष के हजुरको। अनि त्यसपछि मैले अलिक मेरो बिदाहरू त सबै सुटिङमै सिद्धिहाल्यो। अरू साथीहरूले चाहिँ बिदाको पैसा लिन्थे होइन हजुर, म चाहिँ बिदा जति त्यही सुटिङमै नाटकमै सिद्धाएँ। अनि पछि चाहिँ अलिक अब बिदा त छैन, अब बेतलबी बिदा गरेर त भएन। अनि मैले नाइट ड्युटी पनि टेलिकममा चाहिँ नाइट ड्युटी, अब मोबाइल आउनुभन्दा अगाडि के हजुर
हजुर,
197 भन्ने सोधपुछ अनि ट्रङ्कल बुकिङ पनि त्यहीँबाट गर्नु पर्थ्यो। त्यो चाहिँ 24 घन्टा त्यहाँ काम हुन्थ्यो। अनि मैले हाकिम साहबलाई भनेर बुवालाई नै भने सुरुमा, सुरेश कुमार बुवालाई, बुवा मलाई नाइट ड्युटी भएदेखि चाहिँ अब सुटिङहरूमा बोलाउनु थाल्नुभयो, सबैले माया गर्नुहुन्छ, बोलाउनुहुन्छ, मलाई सुटिङमा जान चाहिँ समस्या भयो, बिदा सिद्धियो बुवा भनी मैले यसै गरेँ। ए नाइट ड्युटी, ल ल म भनिदिउँ ल, अब भोलिदेखि नाइट ड्युटी जानु भन्नुभयो र त्यहाँ नाइट ड्युटी भएपछि अनि राति त्यहाँ काम गर्थेँ, दिउँसो टेलिफिल्म फिल्ममा काम गर्न थालेँ। धेरै वर्ष चाहिँ नाइट ड्युटी नै गरेँ मैले, हजुरको 27 वर्ष चाहिँ नाइट ड्युटी गरेँ। 40 वर्षको जागिरमा 27 वर्ष नाइट ड्युटी गरेँ। त्यो नाइट ड्युटी चाहिँ पछि त्यो ठेक्कामा गयो अनि दिउँसो गर्नु पर्यो। दिउँसो गर्दाखेरि पनि यहीँ काठमाडौँको सुटिङ चाहिँ ल हाजिर गरेर जानु भन्ने माया गर्ने हाकिमहरू पनि भेटिनु भयो र त्यसरी काम गरेर अहिले चाहिँ आएर 70 सालमा रिटायर भएँ हजुर, पेन्सनमा रिटायर भएँ। यतातिर चाहिँ जारी छ।
पक्कै नै एकदमै मिठो कुरा रहेछ हजुरको।
सरी
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। अब यो अन्त्यतिरै मैले केही एउटा कलाकारितालाई पनि मैले थोरै जोड्न चाहेँ।
हजुर
अब अहिले लकडाउनको समय छ, हाम्रो लकडाउनभन्दा अगाडि बनेका केही फिल्महरू र लकडाउनभन्दा पछि बन्ने नयाँ फिल्महरू अब केही फरक त होला नै पक्कै पनि होइन।
हजुर
अब यो सँगसँगै लकडाउन पछि बन्ने नयाँ फिल्महरू अनि हाम्रो हास्य टेलिश्रृङ्खलाहरू पनि धेरै नै आइरहेका छन् र ती सँगसँगै नयाँ कलाकारहरू पनि आउँदै हुनुहुन्छ, जन्मिँदै हुनुहुन्छ भनौँ न।
हजुर।
अनि उहाँहरू सबैजनालाई केही सन्देश दिनु पर्दाखेरि चाहिँ हजुर आफू कलाकारिता क्षेत्रमा एउटा निपुण भएर लागिरहनु भएको एउटा अग्रजको रूपमा के सन्देश दिन चाहनुहुन्छ त?
होइन हजुर, हेरियोस् अब मेरो पनि चलचित्र दुईवटा रिलिज हुन बाँकी छ। एउटा उदय सुब्बाजीको
हजुर हजुर
आरओसी चलचित्र तयार छ। एउटा हाम्रो हेलो काशीराम दिलीप रायमाझीले गर्नुभएको छ उहाँसँगै, त्यो पनि रिलिजको लागि एकदमै रिम विश्वकर्माजीको एकदमै राम्रो चलचित्र बनिएको छ, त्यो रेडी थियो, त्यो पनि बसिरहेछ, तर दर्शकहरूले हेर्न पाउनुहुन्छ चाँडै नै। त्यो दिलीपजीको यस्तो राम्रो क्यारेक्टर छ, उहाँले गरेको क्यारेक्टरमध्ये दिलीपजीको धेरै चलचित्रहरू सुपरहिट भए है। त्यो हेलो काशीराममा the best character छ क्या उहाँको। मेरो पनि त्यहाँ माइलो भएको क्यारेक्टर गरेको छु, त्यो चलचित्र आउनु बाँकी छ। अनि एउटा चलचित्र गर्नलाई मैले पैसा लिइसकेको छु हजुर, आधा आधा पैसा लिएको छु। फागुन 25 गते सुटिङ थियो, उहाँहरू हेटौँडा जानु पर्थ्यो।
हजुर,
अनि उहाँले अलिकति 2-3 दिन यसो कता के के नमिल्दाखेरि ढिलो गर्नुभएको थियो, फ्याट्ट कोरोना आएर त्यो पनि काम रोकिया छ।
आफ्नो व्यस्तताका कारण पनि हामीलाई यतिका समय दिनुभयो, आफ्ना केही अमूल्य कुराहरू पनि हामीसँग सेयर गर्नुभयो र हाम्रो नयाँ आउने कलाकारहरू, हाम्रो नयाँ चलचित्रकर्मीहरू सबैजनालाई पनि सन्देश दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद हजुरलाई।
हजुरलाई पनि अब यस्तो बेलामा पनि आएर आफ्नो मनका कुराहरू केही दर्शक सामु राख्ने मौका दिनुभयो, हजुरलाई पनि हृदयदेखि नै धेरै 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 धन्यवाद। हजुरको उन्नति प्रगति सधैँभरि परमेश्वरले अगाडि बढाइदिउन् भन्ने चाहना गर्छु र सम्पूर्ण दर्शकहरूलाई परमेश्वरले रक्षा गरून् भनेर प्रार्थना गर्छु हजुर।
धन्यवाद बुवा।
साथै हामीलाई अहिलेसम्म साथ दिनुहुने यहाँहरूलाई पनि thank you so much भनेर भन्न चाहेँ। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्नुहोला र आगामी केही दिनहरूमा यसमा अझ पनि सुधार्नु परेमा हजुरहरू भन्दै जानुहोस्, हामी त्यही अनुसार हजुरहरूकै माया ममताकै अनुसार हामीलाई पनि अझ सुधार्दै अगाडि बढ्दै जानेछौँ। Thank you so much.